संसारका आधा देश घुमिसक्नु भएको छ।
देशभन्दा बढी म घुमेको छु। मलाई सर संसारमा नेपाल जतिको प्यारो र नेपाल जतिको राम्रो कुनै देश लागेन। त्यसकारण I want to live here only. मलाई एउटा अमेरिकन साथीले सोधेको थियो, त किन अमेरिका बस्दैनस्, तेरो सबैजना फेसिलिटी साथी सबै तेरो नातागोता सबै यहीँ छन्, अमेरिका किन बस्दैनस् भनेर सोधेको थियो। मैले के भने उहाँलाई भने, अमेरिकामा मान्छे मर्छ कि मर्दैन भनेर सोधेको थिएँ। मर्छ भने, म त्यो देशमा किन मर्ने, म आफ्नै देशमा मर्छु भनेर हिँडेको हो कि। मलाई यो देशको माया लाग्छ, यो देशलाई केही गरौँ। यो म्यान पावर सप्लाई होइन, यो हामीले विदेशीलाई ल्याएर काम गराउन सक्ने देश हो यो।
अमेरिकामा बस्ने, त्यहाँको सुविधा सम्पन्न जीवनशैलीलाई भोग गर्ने त्यो सुविधा तपाईँसँग थियो। किन धेरै मान्छेको त सपनाको देश हो नि त अमेरिका। अहिले पनि कति प्रयत्न गर्छन् हेर्नु त, मेक्सिको जङ्गल कहाँ कहाँ पर्खालै नागेर जाने, कति जङ्गलमा जाँदा त्यहीँ मान्छे मरे अरे, ट्रकमा खाँदेर गए रे, के गरे रे, ऊ देशको नागरिकतै त्यागेर नक्कली भुटानी शरणार्थी बनेर अमेरिका जान 50 लाख तिरे रे, त्यो पनि कसले खाइदियो रे, त्यो जुन छ नि।
होइन, त्यो
अनि त्यहाँ पुगेको क्याप्टेन पवनराज जोशी, तपाईँको मन चाहिँ किन अडिएन त्यहाँ, किन फर्किनु भयो? मतलब त्यसको एकदम भन्न त सजिलो छ नि, म छोडेर आएँ, तर त्यसको एउटा इन्नर मोटिभेसन क्या, इन्नर इन्सपिरेसन चाहिँ के हो तपाईँको खासमा?
मेरो इनर मोटिभेसन्स भन्नु छ भने मलाई यो देशमा केही गर्न एउटा ठुलो इच्छा छ।
क्याप्टेन पवनराज जोशी हामीसँग हुनुहुन्छ। अहिले यो अनुहार सोसल मिडियामा तपाईँले देखिरहनु भएको छ होला, खास गरी यो गाँजाबाट यसको चाहिँ आर्थिक समृद्धिसँग जोडेर, रोजगारीसँग जोडेर यसलाई अन्तर्राष्ट्रिय रूपमा बजार कसरी गर्न सकिन्छ भन्ने बारेमा लामो अध्ययन गर्नुभएको छ। पिएचडी भन्ने हो भने गाँजामा कतिवटा पिएचडी बराबरको ज्ञान उहाँसँग छ। यसैमा दिनरात लागिरहनु भएको क्याप्टेन साहब पवनराज जोशीसँग विशेष कुराकानीमा छौँ आज हामी। क्याप्टेन साहब स्वागत छ।
नमस्कार।
यो गाँजाले तपाईँलाई एक खालले लत लाग्यो, म इन the sense कि फेरि गाँजा खाने लत होइन कि यसभित्र रहेको समृद्धिको नसा तपाईँलाई लागेको छ, विभिन्न कुरा गर्नुभएको छ। खासमा कसरी अलिकति क्याप्टेन साहबको पृष्ठभूमिबाट कुरा गरियो भने यो बुझ्ने मान्छेलाई पनि सजिलो होला। के चिजले तपाईँ यो कुराको खोज अनुसन्धानमा लाग्नुभयो? पहिला त अब नेपाल एयरलाइन्समा पनि तपाईँले काम गर्नुभयो, अलिकति हजुरको बारेमा थोरै पृष्ठभूमि बताइदिनुहोस् न।
मैले यसमा लागेको चाहिँ हजुरको म नेपाल एयरलाइन्सबाट मेडिकल्ली रिटायर्ड भएपछि म अमेरिका गएको थिएँ। अमेरिकामा चाहिँ त्यतिखेर भर्खर हेम्पको बारेमा चाहिँ यसको चर्चा परिचर्चाहरू थिए।
हजुर
अनि जुन डिपार्टमेन्टतिर गए पनि हेम्पको स्याम्पो, हेम्पको टुथपेस्ट, हेम्पको ब्रस, सिबिडी भर्खर निस्किएको थियो। सिबिडीको डोज पनि बजारमा कति खाने भन्ने मान्छेहरूलाई थाहा थिएन। सिबिडीहरू यस्तो भर्खर भर्खर निस्किँदै थिए। अनि मलाई पनि यता रिटायरमेन्ट भएको एउटा केही चिज गरौँ भन्ने एक्साइटमेन्ट थियो। र यो हेम्पको बारेमा मैले अमेरिकै बसेर फेरि मैले त्यहाँ दुई चारजना साथीहरूसँग यो के कसो भनेर मैले बुझेँ। बुझिसकेपछि त्यसको त्यति बुझ्दा बुझ्दै मलाई फेरि अब मेरो अलिक टाइम पनि भइसकेको थियो, काठमाडौँ आउनुपर्ने, नेपालमा फर्केँ। फर्केर सेकेन्ड टाइम अलिक प्रिपेयर्ड भएर म अमेरिका फेरि गएँ यहाँको दुई चार महिनापछि। र त्यहीँ बसेर अनिखेरि हेम्पको बारे सिक्ने मौकाहरू पाएँ, त्यसको क्लासेसहरू जाने मौकाहरू पाएँ। अनि त्यहाँ साथीभाइहरूसँग बसेर धेरै सिक्न पाएँ। अनि हेम्पकोमा मैले अरू दुई चारवटा देशहरू घुम्न पनि पाएँ। इन्डियामा पनि हेम्पको काम गर्ने साथीहरूसँग भेटेर उनीहरूसँग कति चाहिँ डिस्कसन गर्न पाएँ। अनि त्यसरी मैले नेपालमा केही गर्नुपर्छ भनेर नेपालमा को लागि चाहिँ म आएर उता पढेर आउने जाने आउने जाने चाहिँ मेरो आफ्नो हिसाबमा गरिरहन्थेँ। र मैले यसमा एकदमैसँग लागेको चाहिँ 2018देखि चाहिँ म एकदमै फुल्ली मेरो आफ्नो प्रडक्सन गरेर सबै गरेर म लाग्न थालेँ। लाग्दा लाग्दै त्यसमा चाहिँ गभर्मेन्टको मान्छेहरूसँग मैले भेटेँ, गाँजाको बारेमा मैले ब्रिफ गर्न थालेँ उहाँहरूलाई मैले धेरै कन्भिन्स गराएँ। अनि 21को कोभिडमा आउँदाखेरि हामी अलिकति रोक्यौँ। हामी झन् 21को कोभिडमा चाहिँ हामी झन् 8-9 महिना चाहिँ सम्पर्कविहीन भयौँ हामी सबै साथीभाइ सबैजना। र त्यसपछि फेरि लाग्दै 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 आएर मैले नेपालमा अलमोस्ट पोलिटिसियन्सहरू सबैलाई ब्रिफिङ गरेर र गाँजाबाट चाहिँ देशलाई बनाउनुपर्छ है, यो गाँजा रोप्ने देश हाम्रो मात्र हो संसारमा, हामी जतिको राम्रो गाँजा प्रडक्सन मान्छेहरूले गर्न सक्दैन, किनभने हामीसँग क्लाइमेट वाइज, हामीसँग टेरेन्ट वाइज, माउन्टेनदेखि लिएर सबको टेरेन्ट वाइजमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गाँजा हामीले रोप्न सक्छौँ भन्ने मैले एउटा स्टडीबाट मैले लिएँ। र मसँग गाँजामा मसँग थुप्रै किताबहरू छन्, थुप्रै भने 12-15वटा होला गाँजामा अहिलेसम्म वर्ल्डमा राम्रा राम्रा मान्छेहरूले लेखेको।
हजुर।
त्यो गाँजाको किताबहरू पढ्ने मौका पाएँ मैले। त्यो गाँजाबाट पनि मैले धेरै नलेज लिएँ। र अमेरिकामा मैले बस्दाखेरि त्यहाँको डक्टर साथीहरूसँग डक्टर्सहरूको लेक्चर धेरै सुन्न पाएँ र उहाँहरूको मोटिभेसन्स पनि मैले धेरै पाएँ र त्यो मोटिभेसनले गर्दा पनि म आजको दिनसम्म चाहिँ सबैहरूको मायाले म यो ठाउँमा छु।
हजुरले चाहिँ अमेरिकामा रहँदाखेरि गाँजाको बारेमा थाहा पाउनुभयो, मतलब यसबाट पनि यस्तो सामानहरू बन्छ, यसरी समृद्धि गर्न सकिन्छ, आर्थिक उपार्जनसँग जोडिन सक्छ भन्ने कुरा अमेरिकामा रहँदा थाहा पाउनुभयो।
यस्तो बन्छ भनेर। हजुर,
अमेरिकामा राम्रो जीवनशैलीसहित तपाईँ बस्नु भएको थियो अनि तपाईँ फेरि नेपाल फर्किनु भयो। एउटा क्याप्टेन पाइलट भनेपछि यसै पनि राम्रो समृद्ध जीवन बिताउन सक्छ नै होइन, सामान्य हिसाबमा हेर्दाखेरि पनि
समृद्धि जीवन होइन, एउटा जीवन भन्ने सब साधारण जीवन बिताउनुपर्छ। मैले आधा देशभन्दा बढी घुमेको छु सर, संसारको देशभन्दा बढी म घुमेको छु।
संसारका आधा देश घुमिसक्नु भएको छ।
मलाई सर संसारमा नेपाल जतिको प्यारो र नेपाल जतिको राम्रो कुनै देश लागेन। त्यसकारण I want to live here only. मलाई एउटा अमेरिकन साथीले सोधेको थियो, त किन अमेरिका बस्दैनस्, तेरो सबैजना फेसिलिटी साथी सबै तेरो नातागोता सबै यहीँ छन्, अमेरिका किन बस्दैनस् भनेर सोधेको थियो। मैले के भने उहाँलाई भने, अमेरिकामा मान्छे मर्छ कि मर्दैन भनेर सोधेको थिएँ। मर्छ भने, म तेरो देशमा किन मर्ने, म आफ्नै देशमा मर्छु भनेर हिँडेको हो कि। मलाई यो देशको माया लाग्छ, यो देशलाई केही गरौँ, गाँजा रोप्न सकेँ र सरकारले गाँजाको लागि राम्रो कानुन बनाइदियो भने म यो देशको यो अहिलेको जुन खाली जमिनहरू, जुन किसानहरूले पाइरहेको दुःखहरू, त्यो सबैलाई उहाँहरूकोबाट त्यो झिकेर उहाँहरूलाई म गाँजामा चाहिँ उहाँहरूलाई चाहिँ एउटा राम्रो ट्रेनिङ गराएर चाहिँ समृद्धि बनाउन चाहन्छु कि।
क्याप्टन साहब, अब धेरैको सपना हुन्छ अमेरिका, म आउँछु अझै गाँजाको बारेमा मजाले कुरा गर्ने। मलाई यो कुराले सुरुमै पनि हामीले अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि कुरा गर्ने मलाई ठ्याक्कै टच भयो कि संसारका आधाभन्दा बढी देश तपाईँले घुम्नु भएको छ, त्यहाँ टेक्नु भएको छ, पानी खानु भएको छ, हावा खानु भएको छ, सबै कुरा थाहा छ नि हजुरलाई। अमेरिका जानुभयो, बस्नुभयो, तर तपाईँको मन चाहिँ त्यहाँ अडिएन। कस्तो राम्रो क्वेसन सोध्नुभएछ। यदि अमेरिकामा नमर्ने हो भने अमेरिकामा बसौँला होइन, यदि त्यहाँ पनि मृत्यु छ भने किन अमेरिकामा बस्ने, मेरै देशमा जान्छु भनेर तपाईँ आउनुभयो। के चिजले चाहिँ यसरी आकर्षण गर्यो तपाईँलाई? यत्रो धेरै देशहरू घुम्नुभयो तर यस्तो देश अन्त छैन भनेर किन लाग्यो, अलिकति बताउनु न। यो कुराले बडा मलाई टच गर्यो कि।
यो कुरा चाहिँ कस्तो भने हजुरको मलाई एउटा चिज के भन्छु भने, मैले जानेको चिज, मैले पढेको चिज, मैले कुनै पनि नेपाली दाजुभाइ, किसान दाजुभाइलाई मैले सेयर गर्न सकेँ र उहाँहरूलाई मैले कुनै चिज सहयोग गर्न सकेँ भने मलाई सायद जिन्दगीमा त्योतिको खुसी चिज केही पनि लाग्दैन। आज म किन गाँजाको लागि यत्रो मान्छेहरूसँग म परामर्श गर्दै हिँड्दैछु, म गभर्मेन्टलाई एक किसिमको रिक्वेस्ट पनि गर्छु होइन, गभर्मेन्टलाई म यसलाई लिगलाइज गरौँ, यसको सम्पूर्ण जिम्मा म लिन्छु भनेको किन भन्दा हजुरलाई मैले यो देशलाई एभरेस्ट बाहेक यो देशको मान्छेहरूको इकोनोमिक ग्रोथ बढाउन मलाई ठुलो इच्छा छ। यो देशले एकताली इकोनोमिक ग्रोथमा चाहिँ फड्का मार्नै पर्छ। हामी के सधैँ म्यान पावर सप्लाई भएर बस्ने? हामी कहाँको देशभन्दा म्यान पावर सप्लाईको देश भन्ने होइन? यो म्यान पावर सप्लाई होइन, यो हामीले विदेशीलाई ल्याएर काम गराउन सक्ने देश हो यो भन्ने मेरो ठुलो इच्छा छ। र यहाँको मान्छेहरूलाई, यहाँको गरिब जनताहरूलाई, यहाँको हरेक व्यक्तिहरूलाई चाहिँ म गाँजा रोप्न सिकाएर गाँजाको उहाँहरूले रोपेको गाँजा मैले किनेर र यो गाँजालाई चाहिँ मैले एक्सपोर्ट गर्न सक्ने चाहिँ मलाई एउटा ठुलो इन्ट्रेस्ट छ, गर्छु भन्ने चाहिँ मेरो एउटा इन्ट्रेस्ट छ।
जस्तो अमेरिकामा बस्ने, त्यहाँको सुविधा सम्पन्न जीवनशैलीलाई भोग गर्ने त्यो सुविधा तपाईँसँग थियो, किन धेरै मान्छेको त सपनाको देश हो नि त अमेरिका। अहिले पनि कति प्रयत्न गर्छन् हेर्नु त, मेक्सिको जङ्गल कहाँ कहाँ पर्खालै नागेर जाने, कति जङ्गलमा जाँदा त्यहीँ मान्छे मरे अरे, ट्रकमा खाँदेर गए रे, के गरे रे, ऊ देशको नागरिकतै त्यागेर नक्कली भुटानी शरणार्थी बनेर अमेरिका जान 50 लाख तिरे रे, त्यो पनि कसले खाइदियो रे, त्यो जुन छ नि।
होइन, त्यो
अनि त्यहाँ पुगेको क्याप्टेन पवनराज जोशी, तपाईँको मन चाहिँ किन अडिएन त्यहाँ, किन फर्किनु भयो? मतलब त्यसको एकदम भन्न त सजिलो छ नि, म छोडेर आएँ, तर त्यसको एउटा इन्नर मोटिभेसन क्या, इन्नर इन्सपिरेसन चाहिँ के हो तपाईँको खासमा?
मेरो इनर मोटिभेसन्स भन्नु छ भने मलाई यो देशमा केही गर्न एउटा ठुलो इच्छा छ। Before I die I want to do something for this country. त्यही भएर म आएको हो।
साँच्चीकै यो देश जतिको सुन्दर संसारमा अरू देश छैन है,
संसारमा कुनै पनि देश छैन, कुनै पनि देश छैन सर, यो जतिको आनन्दको देश संसारमा कुनै पनि छैन।
तर फेरि हामी गरिब छौँ कि हाम्रो सोच गरिब छ?
हामी गरिब छैनौँ सर, हामी जतिको धनी देश संसारमा कुनै देश छैन सर।
यो म तपाईँलाई लेखेर दिन्छु, तपाईँ हजुरलाई मेरो ग्यारेन्टी, यो देश जतिको सुन्दर र यो देश जतिको मिठो राम्रो देश कुनै पनि छैन। यो देशमा, यो देश बुझ्न सकेन मान्छेहरूले। यो देशमा यति धेरै चिज छ, यति धेरै यसमा हामीसँग हजुरको सोर्स अफ इन्कम छ कि पैसा कमाउन यो सामान कुनै चिज एक्सपोर्ट गरेर होस्, कुनै चिज गरेर होस्, यो देशमा हरेक माटो यति राम्रो, हरेक लेभलमा चिज यहाँ उम्रिन्छ, हरेक चिज छ यहाँ। यहाँको हावापानी हेर्नुहोस्, हरेक एक घन्टाको डिफ्रेन्समा तपाईँले यहाँको हावापानी चेन्ज पाउनुहुन्छ यहाँ, होइन? क्लाइमेट वाइज हो सब। अब अरू चिजहरूको चाहिँ उसको दुर्गन्ध छ होला, तर एज अ देश र एज अ क्लाइमेट वाइज यो देश धेरै राम्रो छ, यो देश धेरै राम्रो छ।
प्राकृतिक रूपमा हेर्ने हो भने साह्रै सुन्दर छ, धनी छ। के हाम्रो मानसिकता चाहिँ गरिब छ सर? तपाईँलाई त्यो लाग्छ? किनभने आज पनि मेन पावर मात्र हामी बाहिर निर्यात गरिरहेका छौँ, मान्छे पठाइरहेका छौँ, मान्छे बेचिरहेका छौँ, रेमिट्यान्सले यो देश चलेको छ, प्रमुख हिस्सा चाहिँ रेमिट्यान्स हो भनेर गर्व गर्छ हाम्रो राजनीतिक नेतृत्व।
हामीसँग त्यो सरकारले त्यो किसिमको गौरव गर्नु भनेको त्यो गलत चिज हो। सरकारले कुनै जनतालाई काम दिन नसक्नु, जनताबाट फाइदा लिन नसक्नु भनेको त्यो सरकारको कायरता हो, पोलिसी मेकरहरूको कायरता हो त्यो। मलाई यो देश भन्नु न, मलाई एउटा देशमा कुनै चिज मेरो जानेको फिल्डमा काम गर्न दिनुहोस्, म त्यो एरियाको ठाउँ म स्वर्ग बनाइदिन्छु। यो देशमा
के को चाहिँ कमी छ त? त्यसो भए तपाईँ त एउटा स्वर्गको वर्णन गरे यसरी गर्दै हुनुहुन्छ होइन यो देशको, तर भइराखेको त त्यो छैन नि, मान्छे खाना नपाएर मर्न थालिसके।
केही चिजको पनि कमी छैन। यो देशमा केही चिजको पनि कमी छैन। यहाँ म्यानेजमेन्टको मात्र कमी हो, कसरी गर्ने भन्ने प्लानिङको कमी हो, होइन? अरू यो देशमा मैले त कमी त केही पनि देख्दिनँ। म
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो यहाँ त विदेशबाट चाहिँ काम गर्नलाई नेपालमा मान्छे बोलाउन सकिन्छ भन्नुहुन्छ,
बोलाउन सक्ने देश छ यो,
साँच्चै लाग्छ हजुरलाई त्यो भित्रैदेखि नेपालमा चाहिँ काम गर्नलाई भिजा लगाएर विदेशीहरूलाई बोलाउन सकिन्छ यो देशमा?
डेफिनेटली। हामीले यो जुन गाँजाको लागि हामीले काम गर्न सक्यौँ र सरकारले यसको खुल्ला राम्रो नीति बनाउन सक्यो, होइन, बनायो र हामीले विदेशीलाई ल्याएर यहाँ इन्भेस्ट गराउन सक्यौँ भने हामीले जिडिपीमा 15 देखि 20% फड्किलो चाहिँ मार्छौँ।